ठुलो सङ्ख्यामा हाम्रा चिकित्सकहरू विदेशमा चाहिँ उत्कृष्ट सेवा प्रदान गरिरहेको अवस्था छ। फार्मासिस्टहरू चाहिँ साइन्टिस्ट भएर विभिन्न देशहरूमा चाहिँ योगदान पुर्याइरहेको अवस्था छ भने अन्य स्वास्थ्यकर्मीहरूको पनि योगदान छ। नेपालमा त्यो एजुकेसनको लेभल भयङ्कर चाहिँ कम छ भन्ने पनि स्थिति होइन। अब प्राइसको कुरा यहाँ आयो, प्राइस चाहिँ नि डेफिनेटली बिल्ड भएर आउने कुरा हो। तपाईँहरूले तोक्ने हो। आजमा पनि हरेक इन्डस्ट्रीले आफ्नो मूल्य चाहिँ आफै तोक्नु भएको छ, त्यस्तो चाहिँ नभन्नुहोस् कि सरकारले तोकेको छ, यहाँहरूले तोकेर प्राइस राखेर ल्याउनु होइन र? प्राइस त यहाँहरूले तोक्नु भएको छ नि। सरकारले त खालि के गर्न खोज्या भन्दाखेरि फेयरनेस ल्याइदिन मात्रै खोज्या र सँगै काम गरौँ र मिडिया ट्रायलमा नलागौँ। यहाँ मिडियाका साथीहरू धेरै हुनुहुन्छ, गलत चाहिँ कुरा आफूलाई चित्त बुझेन भने मिडियामा जाने, उल्टो सिधा लेखाउने, मान्छेलाई दुःख दिने अनि त्यसको परिणाम केही पनि नआउने, यस्तो खालको ट्रायलमा नजाउँ। एकदम ओपन, हामी जस्तै ओपन। मैले त जे गर्छु त्यो तपाईँहरूलाई ओपनै देखाइदिएको छु। सरकारले खरिद गर्ने औषधि नेपाली उद्योगहरू मार्फत किन्नुहोस्, उद्योग बिचमा प्रतिस्पर्धा गराउनुहोस् र नेपाली उद्योगहरूले लिनुहोस्। मैले भनेको छु, यहाँहरूको रेकर्डमा पनि खोज्दा भेटे हुन्छ। त्यो चाहिँ सम्माननीय चाहिँ नि सभामुखको फोरममा पनि भनेको छु मैले, मन्त्रीज्यूहरूको फोरममा पनि भनेको छु। त्यसमा पहल गरौँ। भर्खरै 50% चाहिँ नेपालबाटै उत्पादन भएर बिक्री वितरण भइरहेछ भन्ने सन्दर्भमा विगत 40 वर्षको सन्दर्भलाई हेर्दाखेरि कुनै पनि देशको तुलनामा फरक चाहिँ कम चाहिँ होइन। यो फार्मा इन्डस्ट्रीको चाहिँ औषधिको चाहिँ गुणस्तरीयता भन्ने यो विशेषण किन चाहियो? औषधि भन्दा बित्तिकै गुणस्तरीय हुन्छ भनेर मान्य मन्त्रीज्यूले भन्नुभयो भर्खरै, होइन? यो सत्य कुरा हो, हामी सबैले मनन गर्नुपर्ने कुरा हो। एज अ रेगुलेटरले मैले भन्दाखेरि मैले पनि कयौँ प्रडक्टहरू चाहिँ देखिरहेको छु, प्रडक्ट फेल भइरहेछ, मैले पनि देखिरहेको छु यहाँहरूले उत्पादन गरेका ब्याच टु ब्याच चाहिँ नि कन्सिस्टेन्सी देख्दिनँ, यहाँहरूले चाहिँ प्रयोग गर्ने र मेटेरियलको कन्सिस्टेन्सी देख्दिनँ, प्रोसेसमा भेरिएसन देख्छु अनि रिजल्टमा भेरिएसन देख्छु, अनि मैले भन्नुपर्ने हुन्छ गुणस्तरीयता पुगेन है। हामीले गरिरहेछौँ किनभने 50% स्टेबल स्ट्याटिक डाटा होइन, त्यो डेली बेसिसमा त्यसको कन्जम्सन, त्यसको रेट सबै बढेको हुन्छ। त्यसले सेयर हरेक उत्पादकको सेयर क्रमशः बढेको पनि छ, त्यस अर्थमा ग्रोथ पनि छ, त्यस्तो डिग्रोथ होइन। त्यो डेटा 50%ले चाहिँ नि डिग्रोथ चाहिँ भन्दैन। अहिले आएको र मेटेरियल नेक्स्ट चाहिँ ब्याचमा पाउनुहुन्न, अनि आफैले चाहिँ नि अर्को व्यक्तिले पाउने त कुरै भएन। यस्तो चाहिँ भ्यारिड चाहिँ क्वालिटीको चाहिँ र मेटेरियल र चाहिँ एक्सिपिएन्ट्सहरू लिएपछि गुणस्तर चाहिँ नि एस्योर गर्न चाहिँ गाह्रो हुन्छ। यदि गुणस्तरहीन औषधि बनाउने, कानुन विपरीत जाने कोही छ भने उनीहरूलाई कारवाही पनि हामी गर्छौँ, तपाईँहरू चाहिँ सोधेर गर्छौँ, हामी कारवाही गर्छौँ भने हामीले केही लुकाउँदैनौँ। औषधि उत्पादन गर्ने भनेको धेरै प्रविधिलाई मिलाउनु पर्ने अति संवेदनशील चाहिँ उत्पादन क्षेत्र हो भनेर चाहिँ नि निवर्तमान हुँदै गर्नुभएका चाहिँ अध्यक्षज्यूले पनि भन्नुभयो। यो डेफिनेटली सत्य कुरा हो। यो प्रविधि इन्सेन्टिभ अथवा टेक्नोलोजी इन्सेन्टिभ चाहिँ बिजनेस नै हो। अब अहिले मलाई जहाँसम्म लाग्छ करिब करिब सबै यहाँ नेपालका चाहिँ युनिभर्सिटीहरूले फार्मेसी प्रोग्राम चलाइरहेका छन्, होइन? ठुलो सङ्ख्यामा फार्मेसीको जनशक्ति निक्लिन्छ। तपाईँहरूले जनशक्ति पाइ पनि रहनुहुन्छ, तर चाहिँ त्यो जनशक्ति अलिकति सिकेपछि पलायन हुन्छ। सामान्य प्याकेजिङ इन्डस्ट्री केही गर्नुपर्ने छैन, त्यसमा टेक्नोलोजी यति एडभान्स भइसक्यो, अन्य सेक्टरमा प्रयोग भइरहेकै छ नेपालभित्रै। फार्मा सेक्टरलाई चाहिने डिजाइन, प्याकेजिङ, मेटेरियल समेत हामी बाहिरबाट ल्याउँछौँ। सानो चाहिँ कुरा हो, इकोसिस्टम कुरा गरिरहेको। एपोन एउटा सङ्गठित संस्था हो, तर यसको समग्र हित भनेको चाहिँ फार्मास्युटिकल म्यानुफ्याक्चरिङलाई अपहोल्ड गर्ने हो, प्रोग्रेस गर्ने, अगाडि बढाउने हो। त्यसो हो भने चाहिँ त्यसलाई केले के के चाहिँ नि इन्डिकेटरहरू छन्, के के चाहिँ सपोर्ट गर्ने एजेन्सी छ, त्यो इकोसिस्टम बुझेर त्यसलाई चाहिँ कसरी इन्हान्स गर्ने। मैले यहाँ इन्डस्ट्रीलाई देखिरहेको छु, प्रायः चाहिँ कतिपय इन्डस्ट्रीले चाहिँ नि मेजर चाहिँ माथिल्लो तब्काको मानिस बाहिरबाट ल्याएर चलाउनु परिरहेको छ। यहाँ इम्पोर्टको कुरा किन उठ्दैन त? 50% औषधि आएको उहाँको सबै गुणस्तरीय हुन्छ र? त्यहाँ पनि त क्वालिटीको इस्यु छ। तर नेपाली इन्डस्ट्रीकै प्रश्न आएको कारणले नेपाली इन्डस्ट्री हामी चाहिँ अलि चाहिँ सचेत हुनु पऱ्यो आफ्नो विषयमा। इन्डस्ट्रीले हिंसाबोध गर्नु पर्दैन।
गुड क्वालिटी र मेटेरियल लिने हो, बेस्ट चाहिँ नि मेथड चाहिँ प्रयोग गर्ने हो, प्रोसेस गर्ने हो र चाहिँ नि आफूलाई लागेको कस्ट चाहिँ राम्रो प्राइसमा चाहिँ प्रडक्ट बेच्ने, वितरण गर्ने। त्यसमा सबै इन्डस्ट्रीहरू चाहिँ मिलेर गर्दा हुन्छ। कम्पिटिसनमा जो अगाडि बढ्नुहुन्छ चल्नुहुन्छ, नसक्ने पछाडि जानुहुन्छ। फार्मा इन्डस्ट्रीकै विषयमा कुरा गर्दाखेरि 31 वर्षको सङ्घको इतिहास हो, तर औषधि उद्योगको इतिहास करिब करिब 40 वर्षको हाराहारी भएको अवस्था छ। नेपालमा केही औषधि बनाउनै सकिँदैन होइन, जागिरै नपाउने अवस्थामा पनि थियो कुनै दिन। आज भर्खरै 50% चाहिँ नेपालबाटै उत्पादन भएर बिक्री वितरण भइरहेछ भन्ने सन्दर्भमा विगत 40 वर्षको सन्दर्भलाई हेर्दाखेरि कुनै पनि देशको तुलनामा फरक चाहिँ कम चाहिँ होइन। अझ पनि धेरै मुलुकले औषधि बनाउनै सकिरहेको छैन र नेपाल चाहिँ नि नराम्रो फुटिङमा चाहिँ छैन है। यति चाहिँ हामीले यसलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ। हामीले गरिरहेछौँ किनभने 50% स्टेबल स्ट्याटिक डाटा होइन, त्यो डेली बेसिसमा त्यसको कन्जम्सन, त्यसको रेट सबै बढेको हुन्छ। त्यसले सेयर हरेक उत्पादकको सेयर क्रमशः बढेको पनि छ। त्यस अर्थमा ग्रोथ पनि छ, त्यस्तो डिग्रोथ होइन। त्यो डेटा 50%ले चाहिँ नि डिग्रोथ चाहिँ भन्दैन। यो अर्थमा राम्रो छ। यो मैले पोजिटिभ कुरा यहाँ गर्न चाहन्छु। प्रस्तुतिको क्रममा साथीहरूले भन्नुभयो औषधि उत्पादन गर्ने भनेको धेरै प्रविधिलाई मिलाउनु पर्ने अति संवेदनशील चाहिँ उत्पादन क्षेत्र हो भनेर चाहिँ नि निवर्तमान हुँदै गर्नुभएका चाहिँ अध्यक्षज्यूले पनि भन्नुभयो। यो डेफिनेटली सत्य कुरा हो। यो प्रविधि इन्सेन्टिभ अथवा टेक्नोलोजी इन्सेन्टिभ चाहिँ बिजनेस नै हो र एकदम चाँडो चाहिँ परिवर्तन भइरहेछ। र अहिलेको दिनमा त अझ भन्ने हो भने अहिलेको चाहिँ जुन चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट भइरहेको स्थिति छ, खास गरेर चाहिँ यो एडभेन्ट एआईको चाहिँ प्रयोग क्रमशः चाहिँ विभिन्न सेक्टरमा हुँदै गएको सन्दर्भमा औषधिको विकास र त्यसका चाहिँ नि मानकहरू, त्यसका चाहिँ मान्यताहरू धेरै परिवर्तन हुने, भत्किने, नयाँ बन्ने क्रम चाहिँ एकदमै फास्ट भइरहेको अवस्था छ। नेपाली इन्डस्ट्रीले त्यसलाई पनि क्याचअप गर्नुपर्ने, अबको नयाँ चाहिँ नि डिमान्डलाई चाहिँ क्याचअप कसरी गर्ने, अबको नयाँ सिनारीमा आफू कसरी इन्डस्ट्रीहरू चाहिँ भायबल भएर अगाडि बढ्ने भन्ने चाहिँ ठुलो चुनौती देखिएको छ। यसमा मैले एउटा चाहिँ सधैँ भनिरहेको कुरा चाहिँ विचार गर्नुपर्ने देख्छु म, त्यो भनेको इकोसिस्टम बिल्डिङ। अब अहिले मलाई जहाँसम्म लाग्छ करिब करिब सबै यहाँ नेपालका चाहिँ युनिभर्सिटीहरूले फार्मेसी प्रोग्राम चलाइरहेका छन् होइन। ठुलो सङ्ख्यामा फार्मेसीको जनशक्ति निक्लिन्छ। तपाईँहरूले जनशक्ति पाइ पनि रहनुहुन्छ, तर चाहिँ त्यो जनशक्ति अलिकति सिकेपछि पलायन हुन्छ। इन्डस्ट्री भइरहेको छ, ठुलो इन्भेस्टमेन्ट छ, ब्याङ्क पनि खुसी भएर लगानी गरिरहेको देखिन्छ। सम्भव तपाईँले चाहिँ नि आफ्नो ब्याज पनि बुझाउनुहुन्छ टाइममा, दुःख सुख गरेर। एउटा सानो चाहिँ बोल्ट बिग्रियो भने तपाईँ चाहिँ नि फलानु भनेर कल गर्नुपर्ने स्थिति छ आज पनि बाहिर गएर। सामान्य प्याकेजिङ इन्डस्ट्री केही गर्नुपर्ने छैन, त्यसमा टेक्नोलोजी यति एडभान्स भइसक्यो, अन्य सेक्टरमा प्रयोग भइरहेकै छ नेपालभित्रै। फार्मा सेक्टरलाई चाहिने डिजाइन, प्याकेजिङ, मेटेरियल समेत हामी बाहिरबाट ल्याउँछौँ। सानो चाहिँ कुरा हो, इकोसिस्टम कुरा गरिरहेको। अब एजुकेसनको मैले इनपुटभन्दा खालि फार्मेसी सेक्टर मात्रै होइन, धेरै ठुलो चाहिँ नि मेडिकल सेक्टर नेपालको चाहिँ उदाहरणीय मेडिकल सेक्टर छ। पूर्व अघि मन्त्रीज्यूले पनि भनिसक्नुभयो, ठुलो सङ्ख्यामा हाम्रा चिकित्सकहरू विदेशमा चाहिँ नि उत्कृष्ट सेवा प्रदान गरिरहेको अवस्था छ। फार्मासिस्टहरू चाहिँ साइन्टिस्ट भएर विभिन्न देशहरूमा चाहिँ योगदान पुर्याइरहेको अवस्था छ भने अन्य स्वास्थ्य कर्मीहरूको पनि योगदान छ। नेपालमा त्यो एजुकेसनको लेभल भयङ्कर चाहिँ कम छ भन्ने पनि स्थिति होइन। त्यसरी तर यसलाई चाहिँ साँच्चीकै नेपालमै अडाउने, नेपालकै चाहिँ यो सिस्टममा चाहिँ उनीहरूलाई चाहिँ कसरी चाहिँ इङ्गेज गर्ने, कसरी अगाडि बढाउने, त्यो खालको चाहिँ नि यो संस्थाले पनि सोच्नु पर्यो। मेरो चाहिँ नि मकसद त्यहाँ एपोन एउटा सङ्गठित संस्था हो, तर यसको समग्र हित भनेको चाहिँ फार्मास्युटिकल म्यानुफ्याक्चरिङलाई अपहोल्ड गर्ने हो, प्रोग्रेस गर्ने, अगाडि बढाउने हो। त्यसो हो भने चाहिँ त्यसलाई केले के के चाहिँ नि इन्डिकेटरहरू छन्, के के चाहिँ सपोर्ट गर्ने एजेन्सी छ, त्यो इकोसिस्टम बुझेर त्यसलाई चाहिँ कसरी इन्हान्स गर्ने? हामी यहाँ प्राइभेट ल्याब पनि यहाँ म्याडमलाई देखिरहेको छौँ। हामी चाहिँ छवटा चाहिँ प्राइभेट ल्याब छन् अहिले, 5वटा चाहिँ तपाईँको टेस्टिङ सर्भिस दिइरहेको छ। ती ल्याबको स्थिति के छ होइन? त्यो पनि इकोसिस्टममा तपाईँ हामीलाई पनि सपोर्ट गर्नु बस्या हो। मैले यहाँ इन्डस्ट्रीलाई देखिरहेको छु, प्रायः चाहिँ कतिपय इन्डस्ट्रीले चाहिँ नि मेजर चाहिँ माथिल्लो तब्काको मानिस बाहिरबाट ल्याएर चलाउनु परिरहेको छ। इकोसिस्टमको कुरा गरिरहेको छु। सबैभन्दा मैले देखेको यो फार्मास्युटिकल सेक्टरलाई अगाडि बढाउने हो भने तपाईँ यस्तो आइसोलेसनको विकासबाट अगाडि कति पनि जान सक्नुहुन्न। केही वर्ष अहिले यहाँ धेरै कुराहरू गुनासोहरू आए, सरकारले केही गरिदिएन भन्ने। डेफिनेटली सरकारले यसमा इन्भेस्ट गर्नुपर्छ। यो एरियामा सरकारले पनि इन्भेस्ट गर्नुपर्छ र प्राइभेट सेक्टर पनि अगाडि बढ्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नुपर्छ। इन्डस्ट्रीको एसइएनआईको अध्यक्षज्यू पनि आउनुभयो, भाग्यवश उहाँसँग आज देख्ने साक्षात्कार गर्ने मौका भयो। हाम्रो इन्डस्ट्री सेक्टरले चाहिँ के सोचिरहेछ त यसमा समग्र अलिकति मिलिरहेको छैन, अलिकति होलिस्टिक चाहिँ नि बिजनेस काइन्ड चाहिँ थट चाहिँ मैले अहिले पनि देखिरहेको छु। त्यहाँनिर सोच्नु पऱ्यो हामी। अब प्राइसको कुरा यहाँ आयो, प्राइस चाहिँ नि डेफिनेटली बिल्ड भएर आउने कुरा हो, तपाईँहरूले तोक्ने हो। आजमा पनि हरेक इन्डस्ट्रीले आफ्नो मूल्य चाहिँ आफै तोक्नु भएको छ, त्यस्तो चाहिँ नभन्नुहोस् कि सरकारले तोकेको छ, यहाँहरूले तोकेर प्राइस राखेर ल्याउनु होइन र? प्राइस त यहाँहरूले तोक्नु भएको छ नि। सरकारले त खालि के गर्न खोज्या भन्दाखेरि फेयरनेस ल्याइदिन मात्रै खोज्या। Just we want to make a एउटा चाहिँ नि स्वाभाविक चाहिँ नि मुनाफा होस्, व्यक्तिको चाहिँ आउट अफ पकेट एक्सपेन्डिचर चाहिँ अनपेक्षित रूपमा बढी नजाओस् र आफ्नो उपचारको लागि चाहिँ आवश्यक पर्ने चाहिँ खर्च जुटाउनलाई उसलाई समस्या पनि नपरोस् र हाम्रो चाहिँ संस्थाहरू इन्डस्ट्रीहरू चलाउनलाई हामी डुब्नै पनि नपरोस्, हामीले पनि एउटा चाहिँ फेयर सेयर चाहिँ प्राप्त गर्न सकौँ, त्यो खालको चाहिँ कुरा गरेको हो सरकारले। अहिलेको पोलिसीको जुन चाहिँ नि रिपोर्ट कुरा गर्नुभएको छ, यो पोलिसीले पनि त्यही कुरा गर्छ। इन्डस्ट्रीको सन्दर्भमा मैले कुरा राख्न खोजेको। त्यसैले यसबाट चाहिँ नि हामीले एकदम हतोत्साही भएर जसरी इभन आन्दोलनको पनि कुरा आयो बिचमा, त्यो जरुरी छैन, गर्नै पर्दैन। हामी देशभित्र गरिखाने व्यवस्था चाहिँ गर्नुपर्छ भनेरै हिँडेको हो, डे वानदेखि नै हो। हाम्रो कमिटमेन्टमा तपाईँहरूले शङ्का नगर्नुहोस्। बरु मलाई यहाँहरूप्रति शङ्का के भयो भने कतै तपाईँहरू अनफेयरनेस गरिदिनुहुन्छ कि। अब प्रोडक्ट हेऱ्यो, एउटा भर्खरै मन्त्रीज्यूले भन्नुभयो सरकारी सप्लाई नेपालकै कम्पनी 90 पैसा चाहिँ को पैसा औषधि दिन्छु भनेर चाहिँ हिँड्छ। प्यान्टोप्राजोल मूल्य तोकिएको छ 8 रुपियाँ, बिमाबाट 8 रुपियाँ क्लेम हुन्छ। 90 पैसा भनेपछि त 7 रुपियाँ 10 पैसा हो। 7 रुपियाँ 10 पैसा कहाँ गइरहेछ? यदि तपाईँले 90 पैसामा दिएर आफ्नो मुनाफा रिकुप गर्नुहुन्छ भने बाँकी कहाँ गएको छ? त्यो खोज्नुपर्छ हामीले। त्यसैले फेयरनेसको कुरा गरेको सरकारले, यसमा तपाईँ कोही पनि अन्यथा नसोच्नुहोस्। यो स्थापित गरौँ। सरकारले कसरी यहाँहरूकै कम्पनीले 90मा कोट गर्नुहुन्छ नसक्ने भए? यो स्वाभाविक क्वेसन हो। यो स्वाभाविक क्वेसनको जवाफ पनि हामीले स्वाभाविक दिनुपर्छ, यो सेक्टरले दिनुपर्छ र हामी रेगुलेसनको चाहिँ चेयरमा बस्नेले पनि दिनुपर्छ, मन्त्रीज्यूले पनि दिनुपर्छ, होइन? त्यसैले यस्तो प्रश्न हो यो, यो अन्यथा लिनै पर्दैन। हामीले चाहिँ गरिरहेको, हामीले गर्नै पर्ने लेजिटिमेट प्रफिट, लेजिटिमेट एक्सपेन्सेस सबै हामीले प्राप्त गर्नुपर्छ, न कि यस्तो हो। त्यसैले यहाँनिर चाहिँ हामीले खोइ त काम गरे यो संस्थाले गर्नु पर्यो। मैले चाहिँ अब भर्खरै चुनिएर आउनुभएको अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, यसमा मिलेर काम गर्नु, एउटा नीति चाहिँ गरेर एउटा फेयरनेस चाहिँ क्रिएट गरिदिउँ, सबैलाई चाहिँ सजिलो हुन्छ। मूल्य कसरी चाहिँ रिभ्यू हुन्छ, मूल्य कसरी तोकिन्छ, केमा प्रायोरिटी हुन्छ, क्लियर गरिदिउँ। मैले लास्ट टाइम यही चाहिँ स्टेजमा यहीँ बसेर बोलेको हो, कतिपय साथीहरूले रेकर्ड गर्नुभएको छ, सुने पनि हुन्छ। त्यो चाहिँ वास्तवमा चाहिँ नि रिप्ले जस्तो भयो कुरा। हामीले चाहिँ प्रोग्रेस गर्नु छ भने अलिकति अगाडि जानु सुध्रिनु पर्यो। पोहोर सालको हाम्रो एजिएम र आजको एजिएम बिचमा परिवर्तन चेन्ज के आयो, के सुधार गरियो? डेफिनेटली च्यालेन्ज छ हामीलाई र सेक्टरले चाहिँ साह्रै चाहिँ उहाँहरू तपाईँहरू पनि प्रेसरमा हुनुहुन्छ। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। र मैले भनिराखेको छु, जहाँ गए पनि पब्लिक फोरममा होस् कि कहीँ मैले व्यक्तिगत रूपमा भनेको छु, सरकारले खरिद गर्ने औषधि नेपाली उद्योगहरू मार्फत किन्नुहोस्, उद्योग बिचमा प्रतिस्पर्धा गराउनुहोस् र नेपाली उद्योग अगाडि लिनुहोस्। मैले भनेको छु, यहाँहरूको रेकर्डमा पनि खोज्दा भेटे हुन्छ। त्यो चाहिँ सम्माननीय चाहिँ नि सभामुखको फोरममा पनि भनेको छु मैले, मन्त्रीज्यूहरूको फोरममा पनि भनेको छु। त्यसमा पहल गरौँ, त्यहाँ प्रोक्योरमेन्ट पोलिसी चेन्ज गर्नुपर्छ भने गरौँ मिलेर। एफएनसिसिआई अब सिएनआई उहाँहरू चाहिँको धेरै ठुलो चाहिँ नि अब यसमा चाहिँ योगदान हुनसक्छ, त्यो गरौँ। इकोसिस्टमको कुरा मैले यहाँनिर राखेर सकेँ र मूल्यको कुरा सकेँ। तेस्रो चाहिँ कुरा मैले उता उहाँहरूलाई हेरेर फर्किँदाखेरि सम्झेको के भने यो फार्मा इन्डस्ट्रीको चाहिँ औषधिको चाहिँ गुणस्तरीयता भन्ने यो विशेषण किन चाहियो? औषधि भन्दा बित्तिकै गुणस्तरीय हुन्छ भनेर मान्य मन्त्रीले भन्नुभयो भर्खरै, होइन? यो सत्य कुरा हो, हामी सबैले मनन गर्नुपर्ने कुरा हो, होइन र? तर सरकारले एज अ रेगुलेटरले मैले भन्दाखेरि मैले पनि कयौँ प्रडक्टहरू चाहिँ देखिरहेको छु, प्रडक्ट फेल भइरहेछ, मैले पनि देखिरहेको छु यहाँहरूले उत्पादन गरेका ब्याच टु ब्याच चाहिँ नि कन्सिस्टेन्सी देख्दिनँ, यहाँहरूले चाहिँ प्रयोग गर्ने र मेटेरियलको कन्सिस्टेन्सी देख्दिनँ, प्रोसेसमा भेरिएसन देख्छु अनि रिजल्टमा भेरिएसन देख्छु, अनि मैले भन्नुपर्ने हुन्छ गुणस्तरीयता पुगेन है। त्यस कारण यो वर्षदेखि अहिलेको नयाँ चाहिँ कार्य समितिसँग यसमा अझ बढी काम गर्न मन छ मलाई र हामी दुई तिनवटा कुरा गर्न गइरहेका छौँ। अब अहिले जुन चाहिँ नि क्वालिटी इस्युजहरू उठिरहेको छ त्यसलाई कसरी एड्रेस गर्ने, त्यसलाई चाहिँ एड्रेस गर्ने सन्दर्भमा र मेटेरियलको सोर्सिङ, क्वालिटी, इन्डस्ट्रीबाट हुने उत्पादन सम्बन्धित चाहिँ प्रोसेसहरू, जिएमपी लगायतको इम्प्लिमेन्टेसनमा यो वर्ष हामी अझ रिगरस भएर अगाडि बढ्छौँ। यो तपाईँहरूसँग साथ हातेमालो गरेरै बढ्छौँ। यदि गुणस्तरहीन औषधि बनाउने, कानुन विपरीत जाने कोही छ भने उनीहरूलाई कारवाही पनि हामी गर्छौँ, तपाईँहरूसँगै सोधेर गर्छौँ, हामी कारवाही गर्छौँ भने हामीले केही लुकाउँदैनौँ। त्यस कारण यो चाहिँ वर्ष मेरो अनुरोध छ, नयाँ कार्य समिति हामी मिलौँ र केही सुधार गरौँ कि नेपाली औषधिको बारेमा कसैले क्वेसन नगरोस्। यहाँ इम्पोर्टको कुरा किन उठ्दैन त? 50% औषधि आएको उहाँको सबै गुणस्तरीय हुन्छ र? त्यहाँ पनि त क्वालिटीको इस्यु छ। तर नेपाली इन्डस्ट्रीकै प्रश्न आएको कारणले नेपाली इन्डस्ट्री हामी चाहिँ अलि चाहिँ सचेत हुनु पऱ्यो आफ्नो विषयमा। किन उठिरहेछ, कसले उठाइरहेछ, कुन कोणबाट उठिरहेछ, के कारण छ कि यत्तिकै चाहिँ आग्रह छ कि होइन? त्यस कारण हामीले त्यसमा अलि विशेष चाहिँ यस वर्ष आउँदो दिनमा ध्यान दिउँ र हामीबाट हुने जुन निर्देशनहरू छन्, मैले खास गरेर चाहिँ इमिडिएटली अहिलेको चाहिँ नि रिक्वायरमेन्टहरूमा केही चाहिँ थप चाहिँ नि प्रोभिजनहरू राखेर तपाईँहरूलाई चाहिँ नि अलिअलि सङ्केत पनि प्राप्त भइसकेको छ, त्यसलाई चाहिँ हामी इम्प्लिमेन्ट गर्ने सन्दर्भमा अगाडि बढ्दैछौँ। अब मैले चाहिँ एउटा अर्को लास्टमा चाहिँ भन्दै गर्दा धेरै विषय छन्, पटक पटक भनेको कुरा एउटा म फेरि दोहोऱ्याउन चाहन्छु। त्यो के भन्दाखेरि र मेटेरियल सोर्सिङ ठुलो इस्यु छ। अहिले मैले इकोसिस्टम भने इकोसिस्टममा र मेटेरियल च्यालेन्जिङ छ, तपाईँले सक्नुहुन्न, तपाईँले इम्पोर्ट गर्नै पर्छ। मूलतः मैले चाहिँ फार्मा इन्डस्ट्रीमा चाहिँ मोडर्न मेडिसिनको कुरा गरिरहेको छु। त्यसले गर्दाखेरि र मेटेरियल सोर्सिङलाई कसरी हामीले चाहिँ इफिसियन्ट बनाउने त, अरू अरू मुलुकहरूमा कहाँ के ट्राई कसले के युज गर्छन् भन्ने कुरा पनि केही अध्ययन गर्दा मैले देखेको एउटा चाहिँ नि नेपाली इन्डस्ट्रीहरू सबै मिलेर एपोन भनौँ न एज अ होल, एपोनका सबै मेम्बरहरू चाहिँ बाहिर छन् भने नेपाली इन्डस्ट्री एज अ होल भनौँ, हामी मिलेर एउटा कन्सोर्टियम क्रिएट गरौँ, एउटा न्यू भेन्चर बनाउँ, जुन भेन्चर चाहिँ नि यहाँ साथीहरू यहीँ हुनुहुन्छ, अरू पनि व्यवसायी साथीहरू, तपाईँहरू बाहिरकाले चलाए पनि हुन्छ, तपाईँले चाहिँ नि दिएको म्यानेजमेन्ट कमिटीले चलाए पनि हुन्छ। त्यसले चाहिँ नि र मेटेरियल सोर्सिङ गर्छ विभिन्न मुलुकबाट र बेस्ट चाहिँ नि र मेटेरियल सोर्सिङ गर्छ, बेस्ट प्राइस चाहिँ नि क्रिएट गर्छ। त्यो प्राइस आफ्नो एमङ मेम्बर तपाईँहरू वितरण गर्नुहोस् र मिनिमम चाहिँ तपाईँको चाहिँ नि रिक्वायरमेन्टहरू सेट गर्नुहोस्, यति क्वान्टिटी हामीलाई यो प्रडक्ट मिनिमम चाहिने हो, यही चाहिँ प्याकिङ साइज पनि यही हुने हो भन्यो भने भोलि डिस्ट्रिब्युसन गर्दाखेरि त्यही मिनिमम क्वान्टिटी बराबर आफ्नो चाहिँ मेम्बर साथीहरूलाई अथवा नेपालभित्र त्यसलाई दिन सकिन्छ र त्यो फर्मलाई चाहिँ रेजिस्ट्रेसन गर्ने, त्यसलाई रेगुलेट गर्ने सन्दर्भमा हामी काम गर्न सक्छौँ, जसले गर्दा तपाईँले लिने र मेटेरियलको सन्दर्भमा त्यसले गर्ने कामको चाहिँ नि क्वालिटी एसुरेन्स गर्ने सन्दर्भमा अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ।
सबै चाहिँ फर्मले चाहिँ आफ्नै तरिकाले चाहिँ तपाईँले साइलोमा जानुभयो भने अहिले जस्तो छ त्यस्तै अवस्था आउँछ। अहिले आएको र मेटेरियल नेक्स्ट चाहिँ ब्याचमा पाउनुहुन्न, अनि आफैले चाहिँ नि अर्को व्यक्तिले पाउने त कुरै भएन। यस्तो चाहिँ भ्यारिड चाहिँ क्वालिटीको चाहिँ र मेटेरियल र चाहिँ एक्सिपिएन्ट्सहरू लिएपछि गुणस्तर चाहिँ एस्योर गर्न चाहिँ गाह्रो हुन्छ। हरेक प्रडक्टलाई तपाईँले चाहिँ स्टेबिलिटीमा राख्ने, हरेकलाई मोनिटर गर्नुपर्ने रिगरस चाहिँ समस्या हुनसक्छ। यसमा मैले चाहिँ अलिकति ध्यान दिनुहोस् भन्ने मेरो अनुरोध हो। Let's do something in this area. Raw material sourcing ठुलो समस्या छ नेपालमा। त्यसैले त्यो सोर्सिङको समस्या, त्यसको क्वालिटीको कुरा, कन्सिस्टेन्सीको इस्युलाई एड्रेस गर्नलाई हामीले सबै मिलेर गर्नुपर्नेछ। मैले भने जस्तै एउटा अप्सन हो, तपाईँहरूसँग अझ राम्रो अप्सन पनि हुनसक्छ, आफै सोचौँ। अलिकति यो लाइनमा तपाईँहरूले सोचिदिनुहोस्। इन्डस्ट्रीले हिन्ताबोध गर्नु पर्दैन, गुड क्वालिटी र मेटेरियल लिने हो, बेस्ट चाहिँ नि मेथड चाहिँ प्रयोग गर्ने हो, प्रोसेस गर्ने हो, र चाहिँ नि आफूलाई लागेको कस्ट चाहिँ राम्रो प्राइसमा चाहिँ प्रडक्ट बेच्ने, वितरण गर्ने। त्यसमा सबै इन्डस्ट्रीहरू चाहिँ मिलेर गर्दा हुन्छ। कम्पिटिसनमा जो अगाडि बढ्नुहुन्छ चल्नुहुन्छ, नसक्ने पछाडि जानुहुन्छ, त्यसलाई पनि स्वीकार्नुपर्छ। त्यसरी म चाहिँ नि एउटा यहाँहरूलाई सुझाव चाहिँ यो अवसरमा भन्न चाहन्छु कि यो साइडमा अलिकति काम गरौँ। धेरै वर्षदेखि यो काम चाहिँ पेन्डिङ छ, धेरै वर्षदेखि यो आउटस्ट्यान्डिङ छ। यसमा चाहिँ मेरो अनुरोध छ, स्वदेशभित्र चाहिँ साथीहरूले केही उत्पादन सम्बन्धी प्रयास पनि गर्दै हुन्छ, र मेटेरियलको कामहरू गर्दै हुनुहुन्छ, प्लान्ट बेस्ड चाहिँ नि प्युरिफिकेसनको कामहरू अगाडि बढिरहेको छ। एकदम राम्रो वेलकमिङ चाहिँ स्टेप हो। यहीँको सोर्सलाई प्रयोग गरेर हुने उद्योगहरूतर्फ पनि ध्यान दिउँ। डोमेस्टिक चाहिँ र मेटेरियलमा र चाहिँ टेक्नोलोजी मात्रै किनेर ल्याएर बनाउन सकियो भने that is viable. र त्यसको चाहिँ मार्केटलाई चाहिँ कसरी एक्सपान्ड गर्ने, मार्केट कसरी चाहिँ खोज्ने सन्दर्भमा अगाडि बढौँ, यो पनि एउटा अप्सन हुनसक्छ यो सेक्टरलाई। मेरो चाहिँ नि अन्तमा यो चाहिँ यो समिति यङ एनर्जेटिक सबैजना चिनेकै साथीहरू हुनुहुन्छ, तर चाहिँ नि अघि यहाँ कुरा पनि आयो, पुस्तान्तरणको कुरा पनि आएछ, तर पुस्तान्तरण छैन, उहाँसँगै हुनुहुन्छ त्यो समितिमा। एक्स चाहिँ नि के भन्छ अरे, एक्स आइपिबी भन्ने छ, इमिडिएट पास्ट प्रेसिडेन्ट आफै हुनुहुन्छ उहाँ पनि। त्यसले गर्दाखेरि एउटा अनुभव पनि मिसिएको छ, जाँगर इनर्जी पनि आएको छ। यसले गर्दाखेरि यो समिति अवश्य पनि अरू समितिभन्दा अझ अलग, अझ चाहिँ परिष्कृत, अझ सक्सेसफुल होला भन्ने चाहिँ मेरो कामना छ। यहाँलाई शुभकामना पनि छ र सँगै काम गरौँ र मिडिया ट्रायलमा नलागौँ। यहाँ मिडियाका साथीहरू धेरै हुनुहुन्छ, गलत चाहिँ कुरा आफूलाई चित्त बुझेन भने मिडियामा जाने, उल्टा सिधा लेखाउने, मान्छेलाई दुःख दिने, अनि त्यसको परिणाम केही पनि नआउने, यस्तो खालको ट्रायलमा नजाउँ। एकदम ओपन, हामी जस्तै ओपन। मैले त जे गर्छु त्यो तपाईँहरूलाई ओपनै देखाइदिएको छु। हामीले गरेका डिसिजन हामी लुकाएर कसैलाई राखेको छैनौँ, तपाईँलाई तत्क्षण हामी देखाइदिन्छौँ। त्यस्तो खालको तरिकाले अगाडि बढौँ। चित्त नबुझेको कुरा अगाडि आउँ, झगडा गरौँ, टेबल ठोकौँ, केही फरक पर्दैन, तर परिवर्तन चाहिँ गरौँ। यथास्थितिमा मात्रै बस्न खोजेर टेबल चाहिँ नठोकौँ, मेरो चाहिँ अनुरोध छ। यति कुरा राख्दै यसको पूर्ण सफलताको कामना गर्छु।